हेलो गाइज, नमस्ते सबैजनालाई। Back to our new video guys। मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदम ठिक छु। आज चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला साथीहरू। आज चाहिँ हाम्रो मोमो खाने प्लान छ। मोमो बहिनी आएको छन्, बहिनीसित टक्क मोमो खाने भनेर चाहिँ किमा बनाउनलाई हिँडेको। 5-10 मिनट लाग्छ दोकानमा पुग्नलाई, त्यसैले म चाहिँ किमा बनाउनलाई हिँडेको साथीहरू। हेरौँ, अब उकालो बाटो छ गाइज, यसरी होइन, यसरी उकालो बाटोमा हिँड्दैछु। टाउन पनि पुग्नु पर्ने छ, त्यसैले म चाहिँ हिँडेको साथीहरू। अहिले अब मासु किन्न पर्यो, किमा बनाउन पर्यो होइन, त्यसैले म चाहिँ दोकानमा हिँडेको। सेसेर फेफे गर्दै उकालो बाटोमा गाइज। साथीहरू, यस्तो वन जङ्गल होइन। आजभोलि किनभने सर्पको डर हुने कि, सर्प हरियो के के हिँड्छ नि त, त्यसैले डर हुन्छ। म चाहिँ यस्तो बाटो हिँडेछु, सानो गोरेटो बाटो। अब गाउँघरमा यस्तै त हो नि होइन। पानी आउँदा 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 हिजोदेखि आएको, पहिरो सहिरो त गएको छैन यतातिर, ताउतिर गयो कि भन्ने हो डोजरले खनेको ठाउँमा, त्यही पनि गएको छैन होला भन्ने लाग्छ। जहाँसम्म गएको भए नि ठिकै छ, नगएको भए नि ठिकै छ, मान्छे नपरे हुन्छ साथीहरू होइन। त्यही पनि म हिँडेको काम छ, पहिरो गएको भए त फर्किनु पऱ्यो भने त बेकार छ साथीहरू होइन। त्यसरी म चाहिँ हिँडेको है। यस्तरी गाइज, ल हेर्नु ढोडी कसरी हिँडे, यस्तो हिँडे यस्तो बाटोमा फेरि पनि आउँछ होला साथीहरू पानी। ल हेर्नु, फाइनली गाइज म चाहिँ सामान लिएर पनि आइसकेँ। ओह्रालोमा झर्दै गाइज, यस्तो ओह्रालो छ कि साथीहरू, म चाहिँ ओह्रालोमा झार्दैछु। सामान हेर्नु कति धेरै छ। केक, गिलासवाला केक कहाँ कहाँ पाइन्छ, यो गिलासवाला केक गिलासमा बनाएको थोरै राखेर हाम्रोतिर पाइन्छ गाइज। अब चाहिँ हामी घरमा मोमो बनाउँदा भेटौँ है त। यस्तो बाटो फेरि यति चिप्लो छ कि गाइज साथीहरू, यस्तो पानी आएर दिमाग खराब गर्दैछ। अहिले बल्ल बिसाएको साथीहरू पानी, नत्र त पानी त मापा बाबा आएको छ आएको छ। के गर्नु, बस त पालेपछि घाँस नि काट्नु पर्यो, घाँस नि काट्न नपाएर पानी आएको छ आएको छ। त्यसैले म चाहिँ थोरै घाँस काटेर मात्रै हिँडेको थिएँ आजलाई पुग्ने गरी। अब गएर चाहिँ मोमो बनाउने हो, जानी नजानी खासै राम्रो बनाउन त सकिन्न गाई साथीहरू, त्यही पनि प्र्याक्टिस गर्नु पर्यो भन्ने हो आज चाहिँ। त्यही भएर साथीहरू म चाहिँ अब घर गएर भेटौँ है त। रातिको बेलामा साथीहरू मोमो बनाएर यहाँ यसमा बेल्ने, यहाँ मोमोको डल्ला हामीले साथीहरू आगोमा पकाउँछौँ। हजुरहरूले केमा पकाउनुहुन्छ कमेन्ट गर्नुहोस् साथीहरू, आगोमा कि ग्यासमा?
हामीले स्टिम आगोमा बसालेको छौँ है साथीहरू। यसरी मोमो बनाएर यहाँ यो फुटेर साथीहरू मोमो बनाउने धेरै ढङ्ग भएपछि त्यही हो। किमा हेर्नु न यत्रो छ चाहिँ कति बजे भ्याउने हो हजुरहरूको? यहाँको 8 बज्न लागिसक्यो। यहाँ पिठो यत्रो छ साथीहरू। अब बनाएर सकाएपछि भेटौँला खाने बेलामा। हामी चाहिँ मोमोसोमो खाएर साथीहरू अब बसेको। यति नै साथीहरू भिडियो, बाई।